बिहान जुरुक्क उठेर गुलियो चिज अथवा गुलियो फलफुल कहिले पनि नखानु होला, किनभने गुलियो फलफुलमा चाहिँ फ्रुक्टोजको मात्रा बढी हुन्छ। यदि फ्रुक्टोजको मात्रा बढी भयो भने हामीलाई इन्सुलिन अट्याक पनि हुनसक्छ, जसले गर्दा चाहिँ हामीलाई दीर्घकालीन रूपमा तुरुन्तै सुगर रोग सुरु हुन पनि सक्छ अथवा इन्सुलिन अट्याकले मानिसको मृत्यु समेत पनि हुनसक्छ। पुरा जानकारी जान्नको लागि भिडियो अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस्। अब के हुन्छ भने हामीले जब गुलियो खानेकुरा अथवा गुलियो फलफुल खान्छौँ नि, त्यो खाइसकेपछि चाहिँ हाम्रो शरीरमा अथवा हाम्रो ब्लडमा चाहिँ सुगरको मात्रा अथवा चिनीको मात्रा कम होस् भन्नको लागि चाहिँ हाम्रो प्यान्क्रियाजले चाहिँ इन्सुलिन हर्मोन निकाल्छ। अब त्यो इन्सुलिन हर्मोन निकालिसकेपछि चाहिँ त्यसलाई चाहिँ नर्मलमा ल्याएर सुगरको मात्रा चाहिँ हाम्रो शरीरमा कन्ट्रोल भइरहेको हुन्छ। अब हजुरले बिहान उठ्ने बित्तिकै एक्कासी गुलियो चिज अथवा गुलियो फलफुल खाइदिनु भयो भने, सबैभन्दा फलफुल अझ है, त्यो खाइदिनु भयो भने के हुन्छ, हाम्रो शरीरमा चाहिँ तुरुन्तै धेरै मात्रामा चाहिँ इन्सुलिन हर्मोन निकाल्नु पर्ने अवस्था आउँछ। जब हामी सुतिराखेका हुन्छौँ, भर्खर उठ्दै हुन्छौँ, हाम्रो अर्ग्यान्सहरू एक्टिभ बिस्तारै हुँदै गरेको बेलामा हजुरले चाहिँ एक्कासी फ्रुक्टोज अथवा गुलियो चिज धेरै खाइदिनुहुन्छ नि, अब के हुन्छ भन्दा इन्सुलिन हर्मोन चाहिँ एकदमै धेरै त्यो चाहिँ एक्टिभ भएर धेरै हर्मोन निस्किनु पर्ने हुन्छ। यदि त्यो निस्किन चाहेको अथवा निस्किन सक्नेसम्म निस्कियो र कन्ट्रोल भयो भने त केही नहोला, तर म्याक्सिमम सम्भावना चाहिँ के हुन्छ, त्यसले चाहिँ हामीलाई इन्सुलिन अट्याक हुने सम्भावना बढी हुन्छ। इन्सुलिन हर्मोन एक्कासी धेरै निस्किन पनि सक्छ अथवा इन्सुलिन हर्मोन एकदम कम निस्किन सक्छ, जसले गर्दा चाहिँ हामीलाई दीर्घकालीन रूपमा चाहिँ हामीलाई जस्तै इन्सुलिन हर्मोनको कमी भएर हामीलाई सुगर रोगले चाहिँ त्यसलाई सताउन सक्छ। त्यो बेलादेखि चाहिँ हजुरलाई पछि सुगर रोग लाग्न सक्छ। त्यसैले बिहान उठ्ने बित्तिकै हाम्रो अर्ग्यान्सहरू सबै राम्रो मात्रामा चाहिँ होइन त्यो सुचारू नहुँदै त्यो अवस्थामा चाहिँ हामीले गुलियो चिज कहिले पनि नखाउँ है त। यत्तिकै यो कुरा चाहिँ एकदमै हानिकारक छ, यो कुरालाई सिरियसली ध्यान दिउँ। फलफुलै होस्, गुलियो खानेकुरा जुनसुकै पनि होस्, बिहान उठ्ने बित्तिकै कहिले पनि नखानुहोस्। आफ्नो आफन्तहरूलाई जानकारी दिनको लागि यो भिडियो उहाँहरूलाई सेयर गरिदिनु होला। आफूलाई मनमा लागेका कुराहरू प्लिज कमेन्ट गरिदिनु होला र यस्तै यस्तै जानकारीको लागि चाहिँ मलाई फलो पनि गर्नुहोला है त।